Guys, welcome to my YouTube channel, New Day New Vlog है। आज चाहिँ
बहुत तेज हो रहा है।
अच्छा।
नमस्ते।
नमस्ते। पानी परेछ है। आज चाहिँ अलि स्पेसल छ होइन।
अभी मजा आएगा ना भिडू।
थम्बनेल हेरेर थाहा पाउनुहुन्छ है। अहिले के भनिराख्ने अब तपाईँहरूलाई। अब रामेन किन्न आएको कि आज पानी परेछ, जाडो भएछ है, के भएर यस्तो छ यहाँ। ल। यहाँ चाहिँ अब कान्छीलाई लिएर आएको, मेरो पार्टनर कान्छीलाई लिएर आएको है। ल, अब उतै घरतिर गएपछि देखाउँला। पानी परेछ, जाडो नि गरेछ। यहाँ ठमेलमा यस्तो छ हाम्रो बिहानको। यहाँ कान्छी। ल कुटुलो, जाऊ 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 जाऊ। ल हिँड हिँड, पानी परेछ नि। ल हिँड न, मामाले बन्द गर्छ अनि। बदमास, किन यतिकै छोडेको? यस्तो छ।
वाह, क्या एक्टिंग कर रहा है।
माइकल जोर्डनको है, यो चाहिँ माइकल जोर्डनको फोटो छ है। यो चाहिँ अस्ति मार्च 20 कतिमा रिलिज भएको कि यो चाहिँ है। यो चाहिँ जोर्डन 4 ठ्याक्क लेकर्सको होइन, अहिलेको नयाँ लेटेस्ट है। यस्तै हो।
ए, लेटेस्ट जस्तो होइन। अनि अब उस पनि सनक्क सन्किने बानी चेन्ज गर्ने अबको बर्थडेदेखि।
ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
म त एसएससी नै छु नि होइन, हिकारी।
एसएससी मात्रै भएर भएन नि त होइन। हिकारी होइन, अलि भनेको कुरा सुन्ने अनि सन्किने बानी छोड्ने अबदेखि। त्यही भरको केटा केटीहरू जस्तो सन्किने बानी गर्ने होइन, त्यो सन्किने भनेको त 18-19 वर्षको केटाहरू मात्रै
म बल्ल त 16 वर्ष पुगेँ। 18-19 भनेको त अझै 2-3 वर्ष हो।
18-19 वर्ष पुगेको केटाहरू मात्रै सन्किन्छन् होइन। अलिक कुल हुने, कुल अब चाहिँ अरूले भनेको यस्तो सुनेर यस्तो रहेछ भनेर सुन्ने, सन्किने बानी छोड्ने। ओके?
दामी। मेरो सब कलेक्सन यता छ है जुत्ताहरूको। अब यो चाहिँ अब यहाँ आउँछ ट्याक्क। धन्यवाद बुढी।
ल।
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
मेरो रामेनको के भयो? चाहिँ रामेन बनाउँदै है। ट्याक्क बाहिर चाहिँ पानी परेछ, जाडो नि गरेछ। अब बुढी फेरि अब बिहान मात्रै छुट्टी है, बेलुका छुट्टी दिएन होइन। खास बेलुका छुट्टीमा आएको थियो, बेलुका छुट्टी दिएन, त्यो बिहान मात्रै दिएछ है। त्यही भएर अब यहाँ रामेन खाएर बुढी काममा जान्छ। यहाँ कुटुलो फेरि यहाँ रारा चाउचाउ होइन कुटुलो? के भयो? ए हो, ल ल ल ल, खाऊ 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 खाऊ। ल अब त्यही हो, रामेन पनि यहाँ हुन लागिसक्यो है। अब बुढी फेरि खाएर जान्छ होइन, अब काममा जान्छ। अब त्यही हो। आज चाहिँ अलि बेलुका चाहिँ अलि अघि देखिहाल्नु भयो होला होइन, मेरो बर्थडे हो है। खास मनाउन मन थिएन, अब सबले अब बर्थडे उस गरिहाल्छ है। यो के गर्नु, गाह्रो छ मलाई। ल, अहिले खाएपछि देखाउँला है त। अब चाहिँ यहाँ सिन रामेन है, यहाँ हिकारीले खाँदैछ, यहाँ साथीको भ्लग हेर्दै है, उयो पोखराको अहिले उस गर्दैछ होइन। यहाँ बुढी नि अब खाएर काममा जान्छ। ल। यो मसरुम। ल, अब खाएपछि देखाउँला है त। दुईटा लिएर आएको, एउटा हालेको। र म के थाहा
कस्तो के थाहा
त्यो मसरुम एउटा पोका हालेको। त्यो। ल, अहिले खाएपछि देखाउँला। के भयो? अब रेस्टुरेन्ट जानु लाग्यो। यहाँ हिकारी दुईजना माछा बोकेछ कुटुलुले त। आज माछाको झोल खाने आज, मामाले बनाउँछ माछाको झोल। अब हामी रेस्टुरेन्ट जानु लाग्यो, अब उतै गएर देखाउँला होइन कुटुलु? यहाँ नि अब दिदीले भिडियो बनाउनु भएको छ, यहाँ रेस्टुरेन्ट आयो।
सरप्राइज दिनु।
आज मेरो बर्थडेमा।
ल, आज हाम्रो भाइको कालीको बर्थडे।
ल।
इतनी खुशी, इतनी खुशी मुझे आज तक नहीं।
काम भनेर, हजुर, काम भनेर यहाँ जाऊ त्यो नि लिएर आऊ।
काम भनेर सुबिना काममा गएको थिएँ, यहाँ सरप्राइज दिने भनेर। ल ह्याप्पी बर्थडे।
त्यो अहिलेको उयो
ए यहाँभित्र त केही पनि नगरेको छु, यो मात्रै हाल्ने हो।
अनि यो हाल्ने हो।
यस्तो गर्दौँ के यता राख्नु अघि।
होइन, अब पछाडि
ह्याप्पी बर्थडे भन्ने अब। Happy birthday to happy birthday to you, happy birthday dear भाइ, ह्याप्पी बर्थडे टु you. यो नि खिच्यो, फोटो नि खिच्यो बाबु।
फोटो खिच्नु त।
के खिच्नु पर्ने
म चाहिँ है अहिले चाहिँ ट्याक्क 15 भएर स्विट 16 लगाएँ है गाइस।
यहाँ तिम्रो र केकको के दिन्छ खै नानीहरू एकछिन पकाइ अनि मामासँग दिउँ पहिला। ल जाऊ हिकारीमी जाऊ त तिनजना ल मामासँग बस ल। ए ल ल ल काट ल भाइको बर्थडे आज। ल
मामु यो खाना मिल्छ?
मिल्छ। ल आज हामी सानो फ्यामिली
ल यिनीहरूलाई
फ्यामिलीमा चाहिँ फुल लगाइदिने।
ए कान्छीलाई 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 ए यता लगाइदिनु बच्चाहरूलाई लगाइदिनु के ल खा
ल पहिला ल
टिका लगाइदियो मामालाई कत्रो आएको गरेको चक्लेट केक भरेर।
अनि एउटा ए चक्लेट केक देखेर चाहिँ सबै
ल ल खाऊ, सबै खाऊ।
ल खाऊ न कस्तो भयो अरे।
ल
ल तपाईँलाई खुवाइदिनु
ल सबै त।
ल
अब खानु त हामीले के भन्दा अब
ल ह्याप्पी बर्थडे। ल सानो टिका लगाइदिएर ल ल ए ल ल राम्रो राम्रो छ, राम्रो हुनुपर्छ।
आशिष दिँदैन मेरो आशिष
तिम्रो त बिहान सुनिसक्यो।
त्यो राख्नुहुन्छ
राख्छु।
ल मेरो बुढाले भनेको सबै पुगोस् अनि त्यो हुन्छ नि अलिकति सन्किने बानी चाहिँ आजदेखि जाओस्।
कति हाल्ने?
ल ल दिदीको गिफ्ट है।
ल अरिगातो। बिहान चाहिँ बुढीले दिइसक्यो होइन, यो चाहिँ दिदीको, यो चाहिँ फुल दिदीको है केक
बुढीले बिहान किन दिएको भने?
ए मैले त केक हो केही किने होइन, सानो दिदीको
चाहिँ।
बिहान किन दिएको भनेर भन्नु न फेरि।
बिहान आज बेलुका काम भनेर बिहान दिएको
सरप्राइज भनेर भाइलाई।
हो। जोर्डन 3,
ल हो
के हो यो?
जोर्डन 3 हो। यो चाहिँ मिडियम ओलिभको है, यो चाहिँ मिडियम ओलिभ हो, जोर्डन 3 है गाइस।
ल
अघि के माइजूले के माइजू अघि माइजूले दिएको जुत्ता थियो नि।
खाएको
ल सबैजनालाई धन्यवाद खै, सबैजनालाई धन्यवाद है। खास बर्थडे चाहिँ मनाउन मन थिएन होइन, अब के गर्ने, अब गर गर भनेर हुन्छ, अब गाह्रो छ मलाई, अब गर्दैन भन्दा नि गर्नै पर्ने भने गाह्रो छ।
काटेर ल्याउनु
ल अब अहिले पनि देखाउँला।
ल्याउ काटेर खानु।
यो चाहिँ अब स्याम्पेन है,
छेको कि यसो गर्दै यसो गरेको खुट्टा उचाल्दै यसो यसो गरेको कुरामा भुला छु झन् अब यिनलाई कसरी भयो।
स्याम्पेन। मेरो बर्थडेमा यहाँ सबले स्याम्पेन।
ल ल कम्पाई
ल ए मैले ल चेस।
कम्पाई।
ल कुटुलो खाऊ स्याम्पेन।
ऊ जस्तो रहेछ त्यो।
यो उस हो कि बच्चाहरूको जुस हो क्या, स्याम्पेन स्टाइलको त्यो जुस हो क्या।
बच्चाहरूले खाने जुस त्यो अरे कि। मलाई यो कस्तो राम्रो लाग्यो, पानी खाने बोतल बनाउने भनेको चाहिँ अलि हिन्दी फेरि रहेछ। मोमो खाऊ हस् ल आऊ।
अब चाहिँ मोमो खानु लाग्यो गाइस, मोमो।
यहाँ बस्छ यहाँ बस्छ ल खै छोरा त यता बस्छ। मोमो नखाने, मोमो खाऊ न।
बर्थडे भयो नि फाइदा छ कि खाना पाइहाल्छ है आनन्दताले बसेर।
मोमो खान्न, कसरी मोमो खान्न हो र?
यो चाहिँ खसीको है, यो चाहिँ चिकन। अब यो लडो खसीको सिद्धियो।
रिकाली जाऊ, रिकालाई पनि एउटा हालिदेऊ त मोमो, चिकन मोमो एउटा रिकाले नि खान्छ।
यस गाइस।
ल ए रिकालाई नि एउटा देऊ त। ल रिका पनि
आज हाम्रो बुढाको बर्थडे। अब
हे भगवान, ये क्या हो रहा है? Sorry sorry.
हाम्रो मेरो बुढाको बर्थडे हो।
अहिले
मेरो बुढाको भन न, मलाई भन्थ्यो कि काममा के एउटा बहिनीले होइन, बुढी बुढा त हाम्रो भन्ने होइन क्या, मेरो भन्ने होला क्या भन्ने थियो कि।
यहाँ दुईजना फेरि यता छ।
खान्न के भयो?
ए किन र यति धेरै म त खाँदैन है।
यो दुईवटा के
अब चाहिँ माछाको झोल बनाउनु लाग्यो है। माछा यहाँ छ, यो चाहिँ अघि गएर मारेर लिएर आएको खोलाको माछा।
चल झूठा।
यहाँ छ। अब यहाँ तोरीको तेल है, तोरीको तेलमा मेथी हाले, अदुवा लसुन
अब ठुलो भयो।
अचार हाल्ने, खुर्सानी है।
अघि त पल्सै गर्न बिर्सेर रहेछ मैले त, छ्या भर्खर पो सम्झिरहेको छु।
यसलाई चाहिँ हल्का भुट्ने एकछिन।
माछाको ग्रेभीको रेसिपी बनाउँदैछ भाइले।
यो चाहिँ टिपिकल्ली गाउँले स्टाइलको हो। प्याज स्याज केही नहाल्ने, अब टमाटर हाल्ने, मसला हाल्ने, मजाले टमाटरलाई गलाउने, सुक्खा बनाएपछि यहाँ तातो पानी तताएर पछि तातो पानी हाल्ने, लास्टमा कागतीर माछा हाल्ने।
ए तातो पानी तताउनु।
अब टमाटर हाल्ने है। अब यसलाई चाहिँ यस्तो झोल ग्रेभी छ होइन, यसलाई चाहिँ पुरै सुक्खा बनाउनुपर्छ।
ए त्यस्तो पो हो,
सुक्खा बनाएर अनि पछि यता तातो पानी तताउने, लास्टमा तातो पानी हाल्ने, अनि नुनहरू टेस्ट गर्ने, अनि लेमन हाल्ने, अनि माछा हाल्ने।
स्वाद अनुसार भयो। ओके
आफ्नो स्वाद अनुसारको नुन हाल्ने।
ओके।
अब चाहिँ मसला हाल्नु लाग्यो है। यो जिरा र धनियाँ मात्र थोरै थोरै जिरा, हाफ टेबल स्पुन है, हाफ टेबल स्पुन धनियाँ। ल अब यसरी ट्याक्क मसला हालेर ट्याक्क यसरी भुट्ने मसला।
के हो? टमेटो?
ट्याक्क अब मसला हाल्ने है, ट्याक्क मजाले सुकाउने, यसलाई ड्राई बनाउने। यता चाहिँ तातो पानी तताएर आएछ। हो यसरी मेरो स्टाइल चाहिँ यस्तो है, आफ्नो आफ्नो स्टाइल हुन्छ होइन। तर मैले चाहिँ प्याज स्याज केही हाल्दैन, टमाटरको बेसमा हो है बनाउने, टमाटरको बेसमा हो। ल ए सब ड्राई भइसक्यो है, ड्राई भएर तेल छोडिसकेको छ, भइसकेको छ। यता नि पानी उम्रिसक्यो है। अब माछाको झोल
के को लागि हो? ए
यसरी ट्याक्क पानी हालेर अघि भर्खर अघि दिउँसोतिर पानी परेको थियो, माछा मारेर कति 6-7वटा परेको थियो होइन, त्यही अब बनाएर खाने भनेर ट्याक्क यो यहीँ खोलामा हो क्या, यहीँ हाम्रो घरतिर हो।
आज कहाँ गएको नि माछा आउन फेरि?
अब ट्याक्क कागती हाल्ने, ट्याक्क माछा अघि गएर समातेर लिएर आएको यो माछा फ्रेस, ट्याक्क लेमन यसरी हाल्ने।
आलो माछा
खास अब नेपालमा चुक हाल्थ्यो होइन, अब चुक चाहिँ यहाँ पाउँदैन, अब डाइरेक्ट लेमन हालेर अलिकति हाल्नु पऱ्यो लेमन, अनि नुन अलिकति।
यहाँ माघीको अघि नैदेखि म त अब ढिलो भयो नि, यहाँ गर्दा के हुन्छ।
ल म चाहिँ माछा हाल्न लागेको, अब सब उस भयो उम्लियो है।
अब माछा
ट्याक्क अघि समातेर लिएर आएको माछा। ल
समातेर लिएर आएको माछा,
अघि माछा मार्न गएको थिएँ नि त, ट्याक्क फ्रेस।
माछा आफैले मारेर लिएर आएर धेरै नै परेन, 8-10वटा मात्रै। ल बनाउँदैछ।
एक छाक खाने पुग्ने, एक छाक।
ल अब यो भुक्ले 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 एकछिन सानो आगो दिएर पकाउने, मजाले उम्लेपछि
अब माछा चाहिँ अब रेडी भयो। यो चाहिँ जापानको बुदुना है, बुदुना माछा। यो चाहिँ उसो कत्ले माछा है, बुदुना र कत्ले जापानको। चस्ट लाएर है चाहिँ यसरी छर्किदिने सर।
खस्यो,
आम्बो ल भयो पाक्यो। मेरो चाहिँ स्टाइल यस्तो है गाइज है। ल तपाईँहरूले नि चाहिँ ट्राई गर्नु होला कस्तो हुन्छ। मलाई चाहिँ मेरो उसमा भिडियोमा चाहिँ कमेन्ट गर्नु है। ल
खाएपछि देखाउँछु।
खाने बेला देखाउँला।
बाई।
स्पेयर रिब आम्बो।
के भन्नु?
चुवाचेको।
यति धेरै चाउचाउ खाएको त तिमीहरूले ल्याइदिएको, मैले त बिर्सेरहेछु। अघि खाएको होइन त अनि। यो भाइले खान तल त्यहाँ तल र मलाई आजको पत्ता छ।
दामी। अघि बनाएको माछाको झोल, बुदुना र कत्ले माछा, कत्ले माछा। हजुर। ओके। ओके। ल, उता गरिदिनुहोस्। ल, हिकारी, यता, अलि यता, अलि यता।
पक्ने।
यता। हिकारी, ये गया मेरे मुंह में।
नेपाली बोल्नु, नेपाली।
दामी।
यो माछाको झोल
थकाली भाषा हो।
Good question.
Thakali भाषा।
क्या बात है।
ल, स्पेयर रिब।
तरकारी त मसरुमको तरकारी।
चुवाचे है, चुवाचे।
तताइदिनु त, अब भोलि चलाउनु मिल्दैन।
यहाँ पनि दुईजनाले खाँदैछ है। उता चाहिँ कस्टमरहरू बसिरहेछ। मेरो चाहिँ यहाँ चाहिँ स्पेयर रिब अझै छ।
ठुलो मामुको।
अब चाहिँ हामी चाहिँ अब खाना खाएर अब घरतिर जानु लाग्यो है। आज चाहिँ मेरो बर्थडे है। बर्थडेमा यहाँ बुढीहरू दिदीहरूले सरप्राइज दियो होइन, होइन कुटुले? आज चाहिँ सरप्राइज दियो होइन, गिफ्ट पनि दह्रो दह्रो पायो। यो बर्थडे मनाउन पर्ने रहेछ है कुटुलो।
चोको चोको।
ल, आजलाई यति नै, पछि फेरि नेक्स्ट भ्लगमा भेटौँला है गाइज। यसरी माया र सपोर्ट गरिदिनु होला। ल बाई।